पिसाब धेरै गनाउने समस्या छ, पिसाब गनाउनु पोल्नुको पछाडिको मुख्य 5 कारण र यसको उपचार के के छ त अब यो बुझौँ। भिडियो सुरु गर्नुभन्दा पहिले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। सामान्यतया हाम्रो किडनीले रगतबाट फिल्टर गरेर फाल्ने जति पनि अनावश्यक पदार्थ हुन्छ, फोहोर पदार्थहरू हुन्छ, यसैलाई पिसाब भनेर हामीले बुझ्न सक्छौँ। पिसाब गनाउनुको पहिलो मुख्य कारण, पिसाबको टोटल कम्पोजिसन मध्ये लगभग 95%, 95% चाहिँ पानी हुन्छ भने बाँकी 5% भनेको चाहिँ शरीरलाई आवश्यकता भन्दा बाहिरको फोहोर पदार्थ हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। यो 5%मा, यो 5%मा चाहिँ युरिक एसिड, क्रियाटिनिन, त्यस्तै गरेर चाहिँ सोडियम, युरियाहरू जस्ता केमिकल्सहरू चाहिँ बनेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। हो, यही 5% फोहोर पदार्थको कारणले चाहिँ हाम्रो पिसाब गनाउने गर्दछ। अब यसलाई सजिलो गरेर बुझौँ है त। जब हामीले पानी कम खान्छौँ त्यसपछि चाहिँ यो 95% पानीको मात्रा चाहिँ कम हुन्छ, त्यसपछि फोहोरको मात्रा 5%बाट बढेर 6, 7, 8 हुँदै जान्छ, बढ्दै जान्छ, फोहोरको मात्रा चाहिँ बढ्दै जान्छ पिसाबमा। यही फोहोरको कारणले चाहिँ हाम्रो पिसाब गनाउने गर्छ, पोल्ने गर्छ। त्यस्तै गरेर अर्को मुख्य कारण भनेको पिसाबमा कुनै इन्फेक्सन छ, युरिनरी ट्र्याक इन्फेक्सन UTI छ भने चाहिँ पिसाब गनाउने गर्दछ, पोल्ने गर्दछ। यदि तपाईँको पनि पिसाब पोल्ने, पिसाब धेरै गनाउने, तल्लो पेट दुख्ने, त्यस्तै गरेर चाहिँ बारम्बार टोयलेट लाग्ने जस्ता समस्याहरू, यस्ता लक्षणहरू छन्, यदि त्यसो भने तपाईँलाई चाहिँ युरिनरी ट्र्याक इन्फेक्सन अर्थात् UTI को समस्या भएको हुनसक्छ। त्यस्तै यदि तपाईँले चाहिँ कुनै औषधिहरू चाहिँ नियमित रूपमा खाँदै आइराख्नु भएको छ, त्यस्ता औषधिमा चाहिँ विशेष गरेर चाहिँ भिटामिन डी, भिटामिन बी का क्याप्सुलहरू, त्यस्तै गरेर बाथरोग र सुगरका औषधिहरू चाहिँ तपाईँले नियमित रूपमा चाहिँ प्रयोग गर्दै आउनुभएको छ भने यो अवस्थामा यी यस्ता औषधिको असरले गर्दाखेरि चाहिँ तपाईँको पिसाब गनाउने समस्या चाहिँ हुने गर्दछ। त्यस्तै एस्पारागस अर्थात् एस्पार्ग्युजिक एसिड भएका जति पनि खानाहरू रहेका हुन्छन्, लसुन, प्याज, त्यसै गरी चाहिँ कफीको सेवन चाहिँ धेरै गर्नाले, यी खानाहरू चाहिँ धेरै खानाले पनि तपाईँको पिसाब गनाउने समस्या चाहिँ देखिने गर्दछ। पेजलाई फलो गरी भिडियोलाई लाइक गर्नका लागि म 2 सेकेन्ड रोकिन्छु। त्यस्तै पिसाब गनाउनु पोल्नुको पाँचौँ कारण अर्थात् मुख्य कारण भनेको अर्को भनेको चाहिँ तपाईँको किडनीमा पत्थरी छ, पिसाब नलीमा चाहिँ पत्थरी छ भने यो अवस्थामा पनि तपाईँको चाहिँ पिसाब गनाउने, पिसाब पोल्ने जस्ता समस्याहरू चाहिँ देखिने गर्दछ। अब यसको उपचारको कुरा गर्नु पर्दाखेरि सबैभन्दा पहिले त हामीले पिसाब पोल्ने समस्या, गनाउने समस्या चाहिँ के कारणले भएको छ भन्ने बारे चाहिँ हामीले चाहिँ चिकित्सकसँग परामर्श लिएर यसको कारण पत्ता लगाएर मात्र हामीले चाहिँ उपचार थाल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यस्तै यो समस्याबाट छुटकारा पाउनका लागि तपाईँले प्रशस्त मात्रामा चाहिँ पानी खानुपर्ने हुन्छ।